सोहागिनीको लक्षण कस्तो हुन्छ? सोहागिनी परमात्माका जुन दिव्य सोहागिनी लाडली, त्यस्ता भक्तहरूको लक्षण कस्तो हुन्छ? महामती प्राणनाथजी भन्नुहुन्छ, खिनमे रोए, खिनमे हाँसे, खिनमे गाए गीत, ए ब्रह्म सृष्टिकी रीत। एकछिनमा उनीहरू हाँस्छन्, एकछिनमा उनीहरू रुन्छन्, एकछिनमा नाचिरहेका हुन्छन्। शास्त्रले पनि यही भन्छ, बागदगदा द्रवते यस्य चित्तम रुदत्ते भिक्नम हसति क्वचिच्च विलज्ज उद्गायते नृत्यते च मद्भक्तियुक्तो भुवनम पुनाति। मेरो भक्त कस्तो हुन्छ भन्दा बेला बेला मस्त तरिकाले एकदम भजनमा आनन्द लिइरहेका हुन्छन्। रोम रोममा परमात्मा रोम रोममा बस्नुहुन्छ त्यस्ता भक्तको, त्यस्ता सुहागिनी ब्रह्मसृष्टिको प्राण प्रियतम प्राण बल्लभ परमात्मा चाहिँ रोम रोममा बस्नुहुन्छ। बागत गदा एकदम गदगद भएर उनीहरूका रोमहरू ठाडा हुन्छन्, चित्त पनि हर्षित भएर पुलकित भएर आउँछ अनि आँखाबाट बलित्र आँसु झारेका हुन्छन्, परमात्माका अगाडि रोइरहेका हुन्छन्, मान्छेलाई देखाउँदैनन्। उनीहरू रात्रि जब विश्राम गर्छन् त्यो समयमा एक्लै राति परमात्मासँग रुन्छन्, या दिनमा अथवा बिहान ब्रह्म मुहुर्तमा कुन समयमा हुन्छ, कति बेर परमात्मासँग एक्लै रुँ, कति बेर परमात्मालाई मेरो बिन्ती चढाउँ। बागत गदा द्रवते यस्य चित्तम, कहिले खित्का छोडेर हाँस्छन्, रुदत्ते भीक्ष्णम, कहिले रुन्छन्, कहिले खित्का छोडेर हाँस्छन्, हसती क्वचिच्च विलज्ज उद्गायते नृत्यते च, कहिले चिच्याएर हे कृष्ण हे कृष्ण, जसरी गोपीहरूले कृष्ण जब विदा भएर जानुहुँदै थियो गोकुल छोडेर, त्यो समयमा यति चिच्याएर रोए कि उनीहरूले कुनै लज्जा, सबै लोकलाज मर्यादा त्यागी, लोकलाज मर्यादा त्यागेर अनि उनीहरू परमात्मालाई पुकार्न थाले। त्यस्तै प्रकारले विलज्ज उद्गायते नृत्यते च, नृत्य गर्छन्, कुनै लज्जा हुँदैन परमात्माका भक्तलाई। जेठाजुले देखेर पो केही भन्छन् कि, यता सासूले देखेर पो केही भन्नुहुन्छ कि, अरूले पो मेरो शरीर मोटो देखेर पो केही भन्छन् कि, म पातलो देखेर पो मसँग मलाई केही भन्छन् कि, त्यतातिर हेर्दैन। म परमात्मासँग छु, केवल परमात्मा अनि म, हामी दुईजना बाहेक अरू बिचमा कोही पनि छैन। त्यसलाई भक्तको सोहागिनीको लक्षण भनिन्छ। निन्दा स्तुति केही पनि छैन, न कसैको स्तुति गर्छन् न कसैको निन्दा गर्छन्। यदि स्तुति गर्नु पर्यो भने परमात्माको गरिरहेका हुन्छन्, निन्दा गर्नु पर्यो भने आफ्नो गर्छन्। गोकर्णजीले भन्नुभएको छ नि भागवतमा, अन्य च दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमो नितराम। सधैँभरि सेवा कथा, हरेक दिन सेवा परमात्माको अनि कथा श्रवण गर्ने, अनि प्रेमले गदगद भएर नाच्ने, अनि भजन गाउने, परमात्माको नाम सुमिरन गरिरहने, यो चाहिँ के हो भन्दाखेरि सोहागिनीको लक्षण हो। त्यस्ता सोहागिनी आत्माहरूलाई केही कुराबाट डर हुँदैन। वाको आग खाग बाग नाग ना डरावे, गुण अङ्ग इन्द्री से होत रहे। वाको आग खाग बाघ नाग नडरावे। त्यस्ता सोहागिनीहरूलाई न आगोदेखि डर हुन्छ, न नाग सर्पदेखि डर हुन्छ, न बाघैदेखि डर हुन्छ, उनीहरूलाई मृत्युदेखि डरै हुँदैन। मृत्यु भनेको एउटा लामो निद्रा हो, चिर निद्रा हो भन्ने सम्झिन्छन्। त्यो मृत्यु भनेको मृत्यु पश्चात त आत्मा परमात्मामा जान्छ, दिव्य धाममा हामी पुग्छौँ। हामी किन आत्तिनु, किन डराउनु? मर्नदेखि पनि डराउँदैनन्। कहाँ भयो जो मुख थे कयो, जब लग चोट न निकसी फुट। मुखले उनीहरू गरेर, मुखले बोलेर मात्र सुनाउँदैनन्, त्यो जुन त्यो आचरणमा उनीहरू आउँछन्, त्यो आचरण गरेर देखाइदिन्छन्। त्यसले गर्दा त्यस्ता ब्रह्म सृष्टिहरू, त्यस्ता सुहागिनी आत्माहरू संसारमा कोही कोही मात्र हुन्छन्। नजाने इन झुण्डमे कौन सुहागिनी होए। यो संसारमा कतिपय भक्त सुन्दर साथीहरू हुनुहुन्छ, तर को चाहिँ सुहागिनी हो, को चाहिँ परमधामको आत्मा हो भन्ने कुरा हामी चिन्दैनौँ। त्यो केवल परमात्माले चिन्नु भएको हुन्छ। त्यस्ता सुहागिनी आत्माहरूको यदि चरण हाम्रो धरतीमा, हाम्रो ठाउँमा पर्यो भने हामी पनि मालामाल हुन्छौँ। त्यसले गर्दा हरेक सन्त भक्त सुन्दर साथ सबैलाई प्रणाम गर्ने, सेवा गर्ने यदि आदत बसायो भने एक दिन त्यस्ता सुहागिनीको सेवा गर्न, ती परमात्माका दिव्य भक्तहरूको सेवा गर्न पनि हामी पुगेका हुन्छौँ। त्यसले गर्दा सेवा धर्म अति ठुलो धर्म हो र त्यस्ता भक्तहरूको सेवा गर्दै, त्यस्ता सुहागिनीहरूको सेवा गर्दै तिनीहरूको सङ्गतबाट हाम्रो पनि बेडा पार हुन्छ। तिनीहरूमा यस्तो खालको परमधामको सुगन्ध हुन्छ, त्यो सुगन्ध हामीमा पनि आउँछ। त्यसले गर्दा त्यो सुगन्धलाई प्राप्त गर्नको लागि ठुला ठुला ऋषि मुनिहरू, ठुला ठुला साधना गर्ने योगीहरूले पनि बहुत ठुलो साधना गरे ती ब्रह्म सृष्टिको चरण रजलाई पाउनको लागि। त्यो चरण रज यदि हामीहरूले प्राप्त गऱ्यौँ भने हामी पनि धन्य धन्य हुन्छौँ। सुन्दर साथजी, यसले गर्दा त्यस्तो सुहागिनीको लक्षण हामी पनि त्यो सुहागिनी बन्न सकौँ भन्दै भन्दै प्रेम प्रणाम गर्दछु।